आमेन। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। जे तिम्रो मनमा हराएको छ, जे तिम्रो जीवनमा हराएको छ, जे तिमीले खोजिरहेका छौ, त्यसको बारेमा म तिमीलाई बताउने छु। तर तिमी अब चिन्ता नगर, आज मसँगै भोजमा बस्नेछौ। हालेलुया। मसँगै भोजमा बस्नेछौ। यहाँ तलतिर गएर हेर्नुभयो 20 पदमा नि 3 दिन अघि हराएका, कति दिन अघि हराएका? 3 दिन अघि हराएका साउल चिन्तामा थिए, वेदनामा थिए, पीरमा थिए। के को कारणले? गधा हराएका छन्। अझ तपाईँले खण्ड हेर्नुभयो भने यदि हामी घर फर्केर गएनौँ भने मेरो बाबाले गधाको पीर छोडेर मेरो पीर गर्नुहुनेछ भनेर साउलले भन्दै गर्दा उनीसँग गएका नोकरले के भन्छन् भने, होइन होइन, हामी यत्तिकै घर नफर्क्यौँ, त्यहाँ एकजना परमेश्वरको नगरमा बस्ने परमेश्वरका जन हुनुहुन्छ, हामी त्यहाँ जाउँ, उहाँले बताइदिनुहुनेछ। आज जबसम्म तपाईँ र म येशूको उपस्थितिमा जाँदैनौँ, जबसम्म येशूलाई हामीले चाहिँ भेट्दैनौँ, जबसम्म येशूले हाम्रो गहिराका कुराहरू बताउनुहुन्न, तबसम्म हामी भौतारिरहन्छौँ। हामी Japan, German, America, Canada, Hong Kong, सुनका दरबार, सुनका थाल, सुनकै मोबाइल लिएर हामी हिँडे पनि हाम्रो मनभित्रको गहिराइमा रहेको चिन्ताबाट हामी टाढा हुन सक्दैनौँ प्रियहरू। त्यस कारणले परमेश्वरले तपाईँलाई र मलाई साँच्चै छुटकारा दिन चाहनुहुन्छ। त्यो साउल तपाईँको पहिलो राजा इजरायलको, के अरे पहिलो राजा, तर त्यहाँ उनी के को पिरमा दौडिरहेका थिए? गधाको पिरमा। हाम्रो दिमागमा धेरैचोटि हामी दौडिरहेका हुन्छौँ। के को पिरमा दौडिरहेका हुन्छौँ हामी? सफलता पाउनको निम्ति, पैसा कमाउनको निम्ति, नयाँ नयाँ साथी बनाउनको निम्ति, नयाँ नयाँ काम गर्नको निम्ति, नयाँ नयाँ कुरामा शक्तिशाली हुनको निम्ति हाम्रो दिमागले हामीलाई दौडाइरहेको हुन्छ। तर प्रियहरू, हामी जबसम्म परमेश्वरलाई भेट्दैनौँ नि, गधाको सवाल, गधा साउलको दिमागमा थियो, तर परमेश्वरको राज्य हृदयमा हुन्छ। मानिसका चिन्ता र फिक्री कहाँ हुन्छन्? हृदयमा हुन्छ, होइन दिमागमा हुन्छ, तर परमेश्वरको राज्य हृदयमा हुन्छ। त्यही भएर तपाईँको समस्याहरूभन्दा परमेश्वरको उद्देश्य तपाईँको जीवनलाई महान छ। Your purpose is greater than your problems. साउलको समस्या भनेको गधाहरू थिए, तर परमेश्वरको योजना उसलाई राजा बनाउनु थियो। साउलले गधा खोज्न हिँडिरहेको थियो, तर जब उनी परमेश्वरका जनसँग भेट भए तब उनले राजा हुने अभिषेक पाए र इजरायल जातिको पहिलो राजा बने। कहिले कसो तपाईँ र म मण्डलीमा आउँदै गर्दा साना कुराहरू प्रभुले गर्दै हुन्थ्यो भनेर आउनुभएको थियो, तर तपाईँलाई राजकीय पुजारीगिरी हुनको लागि बोलाउनु भयो, तपाईँलाई राज